आजको टपिक छ engineering survey for highway alignment भनेर ट्रान्सपोर्टेसन फर्स्टको। सो यसमा के छ भन्दाखेरि चारवटा स्टेप छन्। सो कुनै पनि बाटोलाई चाहिँ हामीले फाइनल गर्नुभन्दा अगाडि चाहिँ सर्वे गर्नुपर्ने हुन्छ र तिनी सर्वेहरू चाहिँ चारवटा स्टेप्समा चाहिँ क्यारी आउट गर्छौँ। पहिलो छ हाम्रो म्याप स्टडी, सेकेन्डमा छ हाम्रो रिकनियन्स सर्वे, थर्डमा प्रिलिमिनरी सर्वे र लास्टमा चाहिँ हाम्रो डिटेल सर्वे छ। सो पहिला चाहिँ के बुझ्नु भने हाइवे अलाइनमेन्ट फाइनल गर्नु भन्नुको मतलब चाहिँ बाटोमा जुन सेन्टर लाइनहरू हुन्छ त्यो सेन्टर लाइनलाई चाहिँ पहिला हामीले मार्क गर्नुभन्दा अगाडि जुन सर्वेहरू गर्छौँ यिनी सर्वेहरू हुन् यिनीहरू चाहिँ। सो हामीले पहिलो म्याप स्टडीबाट सुरु गर्छौँ। यो जुन हाम्रो फर्स्ट स्टेज छ। अब म्याप स्टडी भनेको यहाँनिर के बुझ्नु भने यो सिटी ए छ यहाँनिर, यो हाम्रो सिटी बी छ। सो यो सिटी एबाट चाहिँ सिटी बीमा यदि हामीले कुनै बाटो बनाउनु छ भने जस्तै यो बाटो पनि जान सक्यो, यो बाटो पनि जान सक्यो, यो बाटो पनि जान सक्यो, जुनसुकै पनि हामीले बाटो जान सक्यो। सो अब if you have to make an alignment from city A then to city B, then a topographical map of the area is taken to suggest the likely routes of the road भनेको छ। लाइकली रुट्स भनेको ए route 1, route 2, route 3 जुनसुकै पनि हुनसक्छ, अझै हामीलाई थाहा छैन। सो म्याप स्टडी भनेको यो चाहिँ हामीले त्यो एरियाको जुन सिटी ए र सिटी बीलाई इन्क्लुड गरेको जुन एरिया छ त्यो एरियाको चाहिँ टोपोग्राफिकल म्याप, त्यहाँको टोपोग्राफिकल म्याप जसले चाहिँ natural details plus artificial details चाहिँ दुईवटै कन्सिडर गरेको हुनुपर्छ। त्यो म्याप ल्याउँछौँ र त्यो म्यापमा चाहिँ हामीले एदेखि बीमा जाने बेला चाहिँ सबैभन्दा कतिवटा चाहिँ प्रोबेबल बाटोहरू बन्छन् त हाम्रो, त्यसलाई चाहिँ हामीले मार्क गर्छौँ है। And by careful study of the map it is possible to have an idea of several possible alternative routes भनेको छ, त्यही route 1, route 2, route 3 र फाइनल्ली प्रोबेबल र लास्टमा चाहिँ हाम्रो जुन प्रोबेबल हामीलाई लाग्छ alignment can be located considering the following details available on the map भनेर भनेको छ। हेर्नु है, अब प्रोबेबल अलाइनमेन्ट चाहिँ म्यापमा हेरेपछि अब हामीले त्यो नक्सामा हेऱ्यौँ भने चाहिँ जस्तै त्यो नक्सामा अलाइनमेन्ट अभोइडिङ हेर्नु है, नक्सामा जस्तै हामीले पोन्ड्सहरू देख्यौँ, लेक्सहरू देख्यौँ, भ्यालिजहरू देख्यौँ भनेपछि जस्तै भ्यालिजहरू हामीले देख्यौँ भने चाहिँ भ्याली यो यस्तो भी सेपको जुन भ्यालिजहरू हुन्छ त्यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि यस्तै तल आउँदाखेरि यस्तै माथि जाँदाखेरि चाहिँ धेरै ग्रेडियन्ट्सहरू चाहिँ बाटोमा आइरहेको हुन्छ। सो त्यो ग्रेडियन्टहरूलाई चाहिँ हामीले सकभर चाहिँ इग्नोर गरेर बाटो बनाउँदाखेरि चाहिँ, किनकि बाटो चाहिँ हामीले सकभर फ्ल्याट नै बनाउनु पर्ने हुन्छ होइन, आफ्नो आफ्नो सहजताको लागि। त्यो भएर चाहिँ सकभर भ्यालिजहरू छन् भने चाहिँ त्यसलाई हामीले इग्नोर गरिरहेको हुन्छ। पोन्ड्सहरू, पोन्ड भनेको नेचुरल जस्तै पानीको जुन जम्मा भएको हुन्छ लेक्सहरू होइन, यिनलाई पनि सकभर हामीले एभोइड गर्नुपर्ने हुन्छ। किनकि यदि यिनलाई हामीले कन्सिडर गऱ्यौँ भने पोन्ड्स अथवा लेक्स बिच बाटोमा परिदियो भने त्यसको माथिबाट पुल अथवा अरू कुनै क्रस ड्रेनेज स्ट्रक्चर्सहरू बनाउनु पर्ने हुन्छ। यिनलाई क्रस गर्नको लागि जुन स्ट्रक्चरहरू बनाउनु त्यो क्रस ड्रेनेज स्ट्रक्चर्स, त्यसको फेरि हाम्रो खर्च धेरै लाग्छ। सो त्यो भएर चाहिँ हामीले सकभर पोन्ड्सहरू लेक्सहरूलाई चाहिँ सकभर अभोइड गरेर चाहिँ अरू बाटोबाट जान सक्छौँ भने यिनलाई चाहिँ सकभर इग्नोर गर्नु पऱ्यो है। अनि अर्को के भनेको छ, approximate location of bridge sites avoiding the bend of river भनेको छ। जस्तै ब्रिज साइट्सहरू पनि हामीले बनाउनु पऱ्यो होइन। अब ब्रिजलाई त अब सकभर नेग्लेक्ट गर्नु मिल्दैन बाटोमा खोलाहरू आइदियो भने होइन, तर त्यसमा पनि के गर्ने भन्दाखेरि चाहिँ जहाँनिर नदी अथवा खोलाहरूमा चाहिँ बेन्डिङहरू छन्, ए मेन्डरिङ अफ रिभर भन्छ यसलाई, जहाँनिर अलिकति बाङ्गो टाइपको छ त्यहाँनिर चाहिँ त्यो बाटो चाहिँ सकभर हामीले नगराउने। जहाँनिर सिधा पानी बगिरहेछ त्यसको माथिबाट चाहिँ हामीले पुल लग्न एकदम सजिलो हुन्छ। जहाँनिर अलिकति यस्तो घुमाउरो टाइपको छ, यस्तो खोला नदीमा देख्नुभयो होला यस्तो घुमाउरो टाइपको हुन्छ, त्यहाँनिर चाहिँ हाम्रो सकभर चाहिँ पुलहरू नबनाउने तरिकाले चाहिँ हामीले बाटोलाई लगाउनु पऱ्यो है। यो सबै म्यापमा हेरेर चाहिँ हामीले भनेको कुरा। सो यो हाम्रो फर्स्ट स्टेप है। त्यसपछि हेर्नु सेकेन्ड स्टेपमा हाम्रो रिकनियन्स सर्वे छ अथवा रेकी सर्वे भन्छ यसलाई। यसमा के हुन्छ भन्दाखेरि चाहिँ इन्जिनियर र इन्जिनियरसँग चाहिँ अर्को फिल्ड सर्वे पार्टीहरू हुन्छ जुन हुन्छन्, जुन मान्छे इन्जिनियरसँग सँगसँगै जाने मान्छेहरू हुन्छन्, तिनीहरूले चाहिँ साइटलाई भिजिट गर्छन्। बास केसको लागि भन्दाखेरि चाहिँ general characteristics of the area before deciding the most feasible routes। अब हामीले चाहिँ मोस्ट फिजिबल रुट, जस्तै अब हामीले यहाँनिर हेर्नु त 1 2 3 भनेर चाहिँ तिनवटा रुटहरू त हामीले त्यो गरेका छौँ। यिनमा पनि चाहिँ सबैभन्दा हामीले कुन अब रुटलाई चाहिँ सिलेक्ट गर्ने भन्ने कुरा चाहिँ रिकनियन्स सर्वे गरेपछि चाहिँ अलिकति बढी आइडिया हुन्छ। रिकनियन्स सर्वेमा के हुन्छ भन्दाखेरि चाहिँ जुन हामीले म्याप स्टडी गर्दाखेरि जस्तै हामीले नक्सामा हेर्दाखेरि भ्याली, पोन्ड, लेक्सहरू देखियो होइन, जस्तै छवटा लेक छन् त्यो ठाउँबाट चार तिन चारवटा लेक चाहिँ देखियो म्यापमा, तर दुईवटा अरू दुई तिनवटा लेक चाहिँ देखिएन भने त्यो चाहिँ अब हामीले फिल्डमै गएर हेर्नुपर्ने हुन्छ। हो, त्यही फिल्डमा गएर हेर्ने कुरालाई चाहिँ जनरली नर्मली सर हेर्ने कुरालाई चाहिँ रिकनियन्स सर्वेमा पर्छ है। र रिकनियन्स सर्वेमा चाहिँ यहाँ त only very simple survey instruments are used by the party to collect the additional details which are not available on the map rapidly and not accurately भनेछ। सिम्पल सर्वे इन्स्ट्रुमेन्ट्स जस्तो कहिलेकाहीँ चेन लगेर टेप लगेर चाहिँ यसो नाप्नु पऱ्यो होइन, यो कतिको त्यो छ भन्दाखेरि चाहिँ सिम्पल त्यही टेपसम्म लग्छौँ, चेनसम्म लग्छौँ हामीले होइन। त्यो लगेर चाहिँ जुन एडिसनल डिटेल्सहरू मैले भर्खर भने जुन म्यापमा हुँदैन त्यसलाई चाहिँ एकैछिन झ्यापझुप एकछिन नाप्ने, त्यो खासै अकुरेटली नै क्या रफली रफली यो यस्तो यस्तो रहेछ भनेर चाहिँ जनरल क्यारेक्टरिस्टिक्सहरू थाहा पाउनेलाई चाहिँ रिकनियन्स सर्वे हुन्छ है। And some of the details collected during recce survey। अब हामी के के डिटेल्सहरू चाहिँ कलेक्ट गर्छौँ त हेर्नु रेक्की सर्वेमा भने ल हेर्नु, भ्यालिज, पोन्ड्स, लेक्स, मार्सी ल्यान्ड यिनै पर्मानेन्ट स्ट्रक्चर। जस्तै पर्मानेन्ट स्ट्रक्चर्सहरू भनेको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यहाँ कुनै पहिल्यैदेखि भइरहेको जुन स्ट्रक्चर्सहरू हुन्छन् त्यहाँनिर, जसलाई चाहिँ भत्काउन मिल्दैन होइन, कल्चरल साइट्सहरू हुन्छन्, रिलिजियस साइट्सहरू हुन्छन् होइन, तिनी पर्मानेन्ट साइट्सहरू, रिज हिल्सहरू, हिल्ली हिल्सहरू होइन, जुन चाहिँ हाम्रो म्यापमा हुँदैन, अब्सेन्ट हुन्छन्, तिनलाई चाहिँ हामीले रिकनियन्स सर्वेमा गएर आँखाले हेरेर चाहिँ थाहा पाउन सक्छौँ है। अर्को चाहिँ हेर्नु त, यो ग्रेडियन्टहरूको चाहिँ एप्रोक्सिमेट भ्यालु, करेक्ट भ्यालु होइन, भर्खर हामीले भन्यौँ रफली के अरे not accurately and rapidly भनेर होइन। सो एप्रोक्सिमेट भ्यालु चाहिँ ग्रेडियन्ट्सहरूको अप्रोक्सिमेट लगभग यति यति होला भनेर नाप्ने, तिनको लेन्थहरू भयो होइन। अनि radius of curves of alternative routes, त्यो जुन हाम्रो route 1, route 2, route 3 छन्, यदि त्यहाँ चाहिँ घुमाउरो छ, यदि यस्तो यस्तो घुमाउरो बाटोहरू छन् भने त्यहाँनिर तिनको चाहिँ रेडियस कति छ त्यो पनि हामीले एप्रोक्सिमेटली, अकुरेटली नै कि एप्रोक्सिमेटली यति यति छ है भनेर चाहिँ अन्दाजी लगाउने काम चाहिँ यसमा गर्छौँ है। अर्को छ soil types along the routes भने तिनी अल्टरनेटिभ रुट्सहरूमा चाहिँ सोइलको टाइप कस्तो छ होइन, अनि तिनीलाई पनि हामीले गराउँछौँ। अनि त्यसपछि सोर्सेस अफ कन्स्ट्रक्सन मेटेरियल्स भनेको छ, जस्तै लोकल्ली एभाइलेबल मेटेरियल्सहरू, जस्तै काठहरू, कहिले ढुङ्गाहरू होइन, तिनीहरू चाहिँ भएपछि हामीलाई सजिलो हुन्छ बाटोमा काम गर्ने बेला, पछि किन्नु परेन, कहीँबाट खोलाबाट ल्याउनु परेन, कसैले चोरेर ल्याउँछ होइन, तिनी चाहिँ सब गर्नु परेन। सो तिनै एभाइलेबल भयो भने चाहिँ हामीले युज गर्न पायौँ होइन, सो त्यो चाहिँ भन्छ। त्यसपछि हाई फ्लोड लेभल भनेको छ होइन, त्यहाँ चाहिँ पहिला पानीको लेभल चाहिँ यदि खोला छ भने कति माथि आएको छ, ताकि हामीले पुल बनाउने बेला चाहिँ सजिलो हुन्छ। Number and type of cross drainage structures भनेको त्यही क्रस ड्रेनेज पुलहरू, कलभर्टहरू होइन, त्यसलाई चाहिँ क्रस ड्रेनेज स्ट्रक्चर भन्छ है। From details collected during the recce the alignment proposed after map। अब डिटेल्स जस्तै रिकनियन्स सर्वेमा चाहिँ हामीले लिएका डिटेल्सहरू जस्तै म्यापमा जे थियो रिकनियन्समा पनि हामीले त्यही देख्यौँ भने चाहिँ त्यही म्यापमा पहिल्यै भएको त्यो ओके छ होइन। तर भेटेन भने म्यापमा भएको र रिकनियन्स सर्वेमा भएको चाहिँ अलग अलग देखियो भने चाहिँ कहिलेकाहीँ त्यो म्यापलाई चाहिँ हामीलाई अल्टर गर्नुपर्ने हुन्छ, म्यापमा चाहिँ अरू एक्स्ट्रा थप्नुपर्ने हुन्छ, म्याप त हामीले नै बनाएको। सो कहिलेकाहीँ म्याप बनिसकेपछि पनि स्ट्रक्चरहरू बन्छन् नि, तिनी स्ट्रक्चर त म्यापमा हुँदैनन्। सो त्यो म्यापलाई चाहिँ अल्टर गर्न सक्यो अथवा त्यो म्यापलाई चाहिँ कम्प्लिटली चेन्ज गर्न पनि सक्यो हामीले, अर इभन कम्प्लिटली चेन्ज भने त्यो म्यापबाट आएकोलाई चाहिँ कम्प्लिट चेन्ज पनि गर्न सक्यो है। अनि तेस्रोमा छ हाम्रो प्रिलिमिनरी सर्वे भनेर छ। In it engineer along with the survey team visit the site। हेर्नु है, सर्वे इन्स्ट्रुमेन्ट लगेर जस्तै चेन, कम्पास, थेरोलाइट होइन लगेर चाहिँ यो इन्जिनियर्सहरू, इन्जिनियर र सर्वे टिमहरू गयो अब फिल्डमा अब नाप्नको लागि भनेपछि त्यति बेला चाहिँ हामीलाई प्रिलिमिनरी सर्वे भन्छौँ है। अब यो बाटोमा चाहिँ थेरोलाइट पक्रेर चाहिँ मान्छेहरूले सर्वे गरिरहेको हुन्छन्, यो हाम्रो दाउन्नेको रोडमादेखि लिएर यिनी सबैमा गर्ने लागेको चाहिँ उनीहरूले प्रिलिमिनरी सर्वे नै हुन्छ है। अनि its aim is given below भनेको छ, to survey various alternate alignment proposed after recce। हेर्नु त, रिकनियन्स सर्वेमा हामीले जुन अलाइनमेन्ट जस्तै म्याप स्टडीमा हामीले 1 2 3 भनेर पहिले सुरु गऱ्यौँ होइन, अनि 1 2 3मा पनि कुन कुन स्ट्रक्चर्सहरू अप्सन थियो म्यापमा त्यो चाहिँ हामीले रिकनियन्स सर्वेमा गऱ्यौँ। अब रिकनियन्स सर्वे गरिसकेपछि चाहिँ कहिलेकाहीँ रिकनियन्स सर्वेले चाहिँ एउटा फिक्स गर्यो यो अलाइनमेन्ट चाहिँ राम्रो छ भन्यो भने त्यो अलाइनमेन्ट राम्रो के कारणले गर्दा छ त तिनी डिटेल्सहरू कलेक्ट गर्ने काम चाहिँ यो प्रिलिमिनरी सर्वेमा हुन्छ है। अनि proposed after the recce and to collect all the necessary physical information, details of topography, soil and drainage। कस्तो टाइपको सोइल छ, अब त्यहाँनिर पोरस सोइल छ कि होइन, कोहेजनलेस, त्यसै कोहेजिभ सोइलहरू छन् कि होइन, अनि ड्रेनेजहरू कस्तो छ त्यहाँनिर व्यवस्थाहरू, डिटेल्स अफ टोपोग्राफी सबै चाहिँ हुन्छ है। अनि अर्को मेन यो इम्पोर्टेन्ट पोइन्ट छ यहाँनिर यो होइन, प्रिलिमिनरी सर्वे यो थर्ड स्टेजमा चाहिँ हाम्रो to estimate the quantity of earthwork material। Earthwork material भनेको चाहिँ जस्तै त्यहाँ कटिङ गर्नुपर्छ कि होइन, जस्तै बाटो सिधा बनाउनु पर्ने हुन्छ हामीले बाटो, त्यहाँनिर अलिकति ढिस्काहरू छन् भने त्यसलाई कटिङ गर्नु पऱ्यो होइन, अलिकति हाम्रो डिप्रेसनहरू छन्, खाल्टाहरू छन् भने तिनलाई पूर्ण फिलिङ गर्नु पऱ्यो। So to estimate the quantity of earthwork materials पनि हाम्रो प्रिलिमिनरी सर्वेमा गर्छ है। To work out the cost of alternate proposals, अनि अल्टरनेटिभ रुटहरूको चाहिँ कस्ट चाहिँ कति लाग्न सक्छ त भनेर चाहिँ त्यसमा पनि हामीले वर्कआउट गर्छौँ यसैमा है। And to finalize the best alignment from all consideration, सबै कन्सिडरेसन हेरेर चाहिँ ल यो अलाइनमेन्ट चाहिँ अब हाम्रो बेस्ट छ है भनेर चाहिँ गरायौँ भने चाहिँ त्यो चाहिँ हाम्रो प्रिलिमिनरी सर्वेमा गर्छौँ है। र final location and detail survey भनेको लास्ट भनेको the alignment finalize at design office after preliminary। अब हेर्नु, प्रिलिमिनरी सर्वेमा बेस्ट रुट छ यो भनेर त हामीले पत्ता लगाइसक्यौँ, यो फाइनल गरिसक्यौँ। अब त्यो फाइनल गरिसकेपछि पनि अब बेस्ट त छ त्यो रुट, जस्तै मैले माने अघि नैको रुट 1, रुट 2, रुट 3मा मैले रुट वानलाई चाहिँ बेस्ट माने होइन। अब रुट वान बेस्ट चाहिँ कुन आधारमा छ त भनेर पनि लास्ट एकपटक चाहिँ त्यो रुट वान जुन छ हामीले यतापट्टि हेर्नु, त्यो route 1, route 2, route 3 छ। जस्तै यो रुट वान बेस्ट भयो भने हामीले अरू रुट टू र रुट थ्रीलाई हामीले इग्नोर गरिदिइसक्यौँ। तर रुट वान के कारणले गर्दाखेरि बेस्ट छ त भनेर चाहिँ एउटा final survey, final detail survey चाहिँ यहाँनिर गएर हामीले फाइनलमा गर्छौँ है। त्यो डिटेल सर्वे गऱ्यौँ भने चाहिँ होइन है, त्यसको लागि डिटेल सर्वे गर्छौँ। र डिपिआर थाहा पाउनु होला र डिटेल प्रोजेक्ट रिपोर्ट भन्छ। डिपिआर रिपोर्ट पनि हामीले त्यति बेला नै प्रिपेयर गर्छौँ, जसले चाहिँ अब त्यो ठाउँमा चाहिँ ड्रेनेज कस्तो छ, हाइड्रोलोजिकल डिटेल्सहरू कस्तो छन् होइन, लङ्गिच्युडनल ग्रेड्सहरू कस्तो छ, क्रस सेक्सन लेभल्सहरू, कर्भ्सहरू के के छन् भन्ने कुरा चाहिँ डिपिआर रिपोर्टमा चाहिँ हामीले इन्क्लुड गर्छौँ। यिनी लङ्गिच्युडनल ग्रेड क्रस सेक्सन पछि हामीले पढ्छौँ है, यो चाहिँ अहिले सर्वेमा मात्रै थाहा पाउनुपर्ने कुराहरू। यिनी डिपिआर रिपोर्ट चाहिँ हामीले त्यहाँनिर तयार पार्छौँ है। अनि डिपिआर रिपोर्ट तयार पारिसकेपछि चाहिँ अब जस्तै एउटा अब सर्वे लास्टको सर्वेबाट चाहिँ हामीले मेन भनेको के हो, फाइनलाइज गर्ने भनेकै सुरुमा मैले भनेको सेन्टर लाइन पत्ता लगाउनु हो। त्यसपछि त्यहाँनिर जुन सेन्टर लाइन छ त्यो सेन्टर लाइन हामीले पत्ता लगाउँछौँ। त्यो सेन्टर लाइन पत्ता लगाएपछि जस्तै पेगहरू गाडेर हुन्छ कि होइन, के गरेर हुन्छ, त्यो सेन्टर लाइन पत्ता लगाइसकेपछि त्यहाँनिर चाहिँ हामीले निशानहरू छोड्छौँ है, ताकि पछि आएर चाहिँ बाटोमा काम गर्नको लागि सजिलो होस् भनेर। र अब फाइनल्ली लास्टमा चाहिँ अलाइनमेन्ट चाहिँ यसरी हामीले चुज गर्छौँ कि जस्तै रुट टू हामीले कि सरी रुट वान मैले चुज गरेँ भने त्यो रुट वान चुज गर्नुको पछिको के हुन्छ भन्दाखेरि जस्तै धेरै पपुलेसन हुनु पऱ्यो त्यो ठाउँमा, त्यहाँनिर बाटो बनाउनको लागि कस्ट इफेक्टिभनेस हुनु पऱ्यो होइन, धेरै पैसा खर्च लाग्नु भएन। अनि त्यस्तै एभाइलेबिलिटी अफ लोकलमा ढुङ्गाहरू होइन, गिटीहरू चाहिँ त्यहीँ पायो अथवा रुख त्यो टिम्बरहरू चाहिँ त्यहाँनिर पायो भने हामीलाई सजिलो भयो होइन। त्यस्तो बाटोलाई चाहिँ हामीले फाइनल्ली चुज गरेका हुन्छ है। सो यो भयो, यो चाहिँ हाम्रो सर्वेको थियो, यति नै छ।